वचनको टपिक छ ख्रीष्ट येशूमा अथवा प्रभुमा कसरी बलियो हुने। यहाँनिर सुन्नुहोस् है, कमजोर हुनुभन्दा चाहिँ बलियो हुनु नै फाइदा हुन्छ, हो कि होइन? रोग लागेर कमजोर हुनुभन्दा स्वस्थ हुनु नै फाइदा हुन्छ नि त। लिखुरे सुई खुट्टै हुनुभन्दा अलिकति मान्छे मोटाएकै राम्रो हुन्छ। कमजोर हुनुभन्दा बलवान हुनु नै फाइदा हुन्छ। दुर्बल हुनुभन्दा शक्तिशाली हुनु नै फाइदा हुन्छ। धेरै पटक विश्वासीले सोध्नुहुन्छ, किन चाहिँ प्रभुमा बलियो हुने? किनभने कमजोर हुनुभन्दा चाहिँ बलियो हुनु नै बुद्धिमानी हो। हालेलुया। तपाईँ विश्वासी बन्नुभयो, यसको मतलब यो होइन कि तपाईँ सजिलै ख्रीष्टमा बलियो बन्नुहुन्छ। जबसम्म ख्रीष्टको चरित्र, ख्रीष्टको स्वभाव अनि ख्रीष्टको वचनलाई जस्तो सुकै अवस्थामा पनि पालन गर्ने हैसियतमा तपाईँ पुग्नुहुन्न, तबसम्म तपाईँ आत्मामा बच्चै हुनुहुन्छ। ख्रीष्टमा बलियो भएको मान्छेले चाहिँ नि त बदला लिँदैन। ख्रीष्टमा बलियो भएको मान्छेले चाहिँ नि त क्षमा पनि दिन्छ, उसले क्षमा पनि माग्छ, किनकि ऊ ख्रीष्टमा बलियो भएको छ। त्यही कारणले याद गर्नुहोला, कमजोर हुनुभन्दा चाहिँ बलियो हुनु नै राम्रो हो। हालेलुया। अब यो प्रश्नै प्रश्न छ, म तपाईँलाई कसरी प्रभुमा बलियो हुने भनेर डाइरेक्टली भन्दिनँ है, तर म तपाईँलाई बिस्तारै बिस्तारै यो वचनभित्र पसाउन चाहन्छु। नम्बर एकमा यो क्वेसन हो, why you are following Jesus Christ? तपाईँले यीशु ख्रीष्टलाई किन पछ्याउँदै हुनुहुन्छ? यदि तपाईँले धनी हुनुको लागि यीशु ख्रीष्टलाई पछ्याउँदै हुनुहुन्छ भने काहीँ न काहीँ तपाईँको रुट दह्रो छैन। हामी यीशु ख्रीष्टलाई धनी हुनुको लागि पछ्याउँदैनौँ है। उहाँले बाइबलमा धनी हुने प्रतिज्ञा गर्नुभएको छ, तर धनी हुनुको लागि चाहिँ पछ्याउँदैनौँ। उहाँले बाइबलमा हामीलाई निको पार्ने प्रतिज्ञा गर्नुभएको छ, तर निको हुनुको लागि हामी उहाँलाई पछ्याउँदैनौँ। उहाँले हामीलाई बाइबलमा सुरक्षा दिने प्रतिज्ञा गर्नुभएको छ, तर के यदि शद्रक मेशक र अबेदनगो जस्तै आगोमा हाल्ने दिन आयो भने, तर हामी फेरि उहाँलाई सुरक्षाको लागि पछ्याउँदैनौँ। यो क्वेसन तपाईँले याद गर्नुहोला, म किन यीशु ख्रीष्टलाई पछ्याउँदैछु? मेरो भविष्य सुन्दर बनाउनुको लागि हो भने बाइबलमा तपाईँले यीशु ख्रीष्टलाई पछ्याएकै कारणले मान्छेहरू आराले काटेको भेटाउनुहुन्छ। म यीशु ख्रीष्टलाई किन पछ्याउँदैछु? टु अर्न मनी, पैसा कमाउनुको लागि हो भने तपाईँले बाइबलमा यीशु ख्रीष्टलाई दिएर दिएर मानिसहरू आफै रित्तो भएको भेटाउनुहुन्छ। रुटमा बस्नुपर्ने हुन्छ। Why are you following? तपाईँ किन प्रभु ख्रीष्टलाई पछ्याउँदै हुनुहुन्छ? फेरि पनि सुन्नुहोस्, हो परमेश्वरले बाइबलमा धनी बनाउने, शिर बनाउने, निको पार्ने, सुरक्षा गर्ने प्रतिज्ञा गर्नुभएको छ। तर बाइबलमा एकपटक जब प्रभुको सबै चेलाहरूले यीशुलाई छोडेर गयो, 70बाट एकैचोटि 12 भयो, 12बाट फेरि घटेर 11 भयो, घट्ने घट्यो, तर फेरि परमेश्वरले पावर ल्याइदिनु भयो, 12 पारिदिनु भयो। तपाईँ सुन्नु होला, सबै चेलाहरूले छोडेर जान्छ। यीशुले भन्नुहुन्छ पत्रुसलाई, तिमीले पनि मलाई छोडेर जाने। पत्रुसले यो जवाब दियो, यो जवाब दियो नि, त्यो जवाबको तारिफ यीशुले पनि गर्नुभयो। अनन्त जीवन त प्रभु तपाईँसँगै छ, अनन्त जीवन त प्रभु तपाईँसँगै छ, तपाईँलाई छोडेर अब म कहाँ जाने? अनि यसको प्रत्युत्तरमा यीशुले फेरि यो रिप्लाई गर्नुभयो, सिमोन, यो प्रकाश चाहिँ बुझ्ने भाषामा मासु र शरीरले तिमीलाई दिएको होइन, यो टाउको ज्ञानले दिएको होइन, यो चाहिँ तिमीलाई स्वर्गमा हुने पिताले दिएको। याद गर्नुहोला, हामी यीशु ख्रीष्टलाई एउटै लक्ष्यको साथ पछ्याउँछौँ, हाम्रो आत्माको मुक्तिको लागि। हाम्रो आत्माको मुक्ति कुनै काममा छैन, कुनै दानमा छैन, तपाईँको दशांशमा छैन, तपाईँको उपवासमा छैन, तपाईँ चर्च आएर पनि हुने होइन। तपाईँको आत्माको मुक्ति चाहिँ यीशु ख्रीष्टको रगतमा छ, यीशु ख्रीष्टको पाप क्षमामा छ, यीशु ख्रीष्टको क्रुसको बलिदानमा छ, फेरि यसको मतलब यो होइन कि चर्चमा आउने, दशांश नहाल्ने, यो होइन। तर हामीले बुझ्नुपर्ने हुन्छ, मैले किन यीशु ख्रीष्टलाई पछ्याउँदैछु? कि मेरो सपना पुरा गर्नुको लागि हो, कि मेरो भविष्य बनाउनुको लागि हो, कि मेरो करियर बनाउनुको लागि हो, कि म सधैँभरि फलिफाप हुनुको लागि हो, कि मैले त्यो रहस्यलाई बुझेको छु? यीशु ख्रीष्टलाई पछ्याउनेको मेन पर्पोज चाहिँ उहाँमा मात्रै हाम्रो पापको क्षमा छ।
Yes.
स्वर्ग बितेर जान्छ, पृथ्वी बितेर जान्छ, तपाईँको आइफोन संसारमै जान्छ, तपाईँको जग्गा यहीँ जान्छ, तपाईँको गाडी यहीँ जान्छ, तपाईँको बाउ, तपाईँको आमा, तपाईँलाई माया गर्ने तपाईँको पत्नी यहीँ संसारमै मर्नुपर्ने हुन्छ, माटो नै हुन्छ, सबै सकिन्छ। वान डे सबै कुरा सकिन्छ। त्यो दिन ओन्ली you, तपाईँ र तपाईँलाई सृष्टि गर्नुहुने परमेश्वरको पुत्र तपाईँको आम्ने सामने हुन्छ। त्यो बेलामा यदि तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने र गरेर पनि प्रभुलाई छोड्नुभयो भने, यीशुले भन्नुभयो, म तिमीलाई कहिले पनि छोड्दिनँ, म तिमीलाई कहिले पनि त्याग्दिनँ।
Yes, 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 yes.
तर तपाईँले चाहिँ त्याग्न सक्नुहुन्छ, तपाईँले चाहिँ छोड्न सक्नुहुन्छ। मैले मेरो पत्नीलाई त्याग्दिनँ भने, छोड्दिनँ भने, तर उसले मलाई छोड्यो भने के म उसलाई फेरि राख्न सक्छु त? त्यही कारण याद गर्नुहोला, धेरै पटक विश्वासीहरूले प्रभुलाई छोडेको हुन्छ, प्रभुलाई बिर्सेको हुन्छ। याद गर्नुहोस्, त्यो टाइममा तपाईँको सुन्दरता, तपाईँको नेम, तपाईँको फेम, तपाईँको bank account all is equal to zero. यहाँ मात्रै कुद्छ कार, स्वर्गमा कुद्दैन है। यहाँ मात्रै बज्छ आइफोन टुन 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 गरेर, स्वर्गमा बज्दैन। यहाँ मात्रै ब्याङ्क खाता हुन्छ, स्वर्गमा तपाईँको केही पनि हुँदैन। त्यहाँ जस्ट परमेश्वर अनि परमेश्वरलाई साँचो विश्वास गरेर उहाँको लागि जिउने मानिसहरू हुन्छ। हालेलुया, हालेलुया। सायद तपाईँको अहिले कसैको घर छैन होला। हो, म तपाईँलाई विश्वास गर्नुहोस् भन्छु, किनकि परमेश्वरले बाइबलमा तँलाई म घर दिन्छु, जग्गा दिन्छु पनि भन्नुभएको छ। तर याद गर्नुहोला, यदि तपाईँको जग्गा नहुँदैकन पनि तपाईँ मर्नुभयो भने नि, तपाईँको लागि जग्गा त्यहाँ छ, स्वर्गमा छ। किन यीशुले भनेको छ, म तिमीहरूको लागि घर बनाउन गइरहेको छु। यहाँ तपाईँको घर जस्तो सुकै होस्, it doesn't matter. यदि तपाईँले काम गर्नुभयो, कमाउनु भयो, विश्वास गर्नुभयो भने राम्रो भएको झन् राम्रो हो। तर यदि तपाईँको त्यो घर राम्रो नभइकन तपाईँ प्रभुमा सुत्नुभयो भने नि, तपाईँलाई म वचनको प्रकाश बताउन चाहन्छु, त्यहाँ तपाईँको घर छ।
Yes.
एउटा गीत छ नि, मेरो पनि छ एउटा घर, मेरो बुबाको घर। हालेलुया। यीशुले तपाईँको लागि घर बनाउनु भएको छ। तर यो सबै आशिषहरूको बिचमा धेरै पटक हामी आशिष दिने व्यक्तिलाई भन्दा आशिषलाई बढी खोज्छौँ। यसले पनि तपाईँको क्रिस्चियन लाइफलाई ह्याम्पर पारिदिन्छ। एउटा काठको किराले भित्रबाट काठलाई खाएर राति राति गाउँको घरमा थाहा छ नि, च्याराक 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 कराएको, कहाँबाट कराएको पत्तै हुँदैन, तर च्याराक च्याराक गर्दैछ। अहिले पत्तो हुँदैन, पछि काठबाट भुस निस्कन्छ अनि मात्रै पत्तो हुन्छ, यहाँ पो खाएछ भनेर। त्यसले याद गर्नुहोस्, आशिष दिनुहुन्छ परमेश्वरले, तर हामी परमेश्वरलाई आशिषको खातिर होइन, हामी परमेश्वरलाई उहाँकै खातिर पछ्याउँछौँ।
Yes.
हालेलुया। मलाई मजा लाग्यो त्यो भिडियोहरू हेर्दाखेरि। युक्रेनमा आम्मामामा रसियाले मिसाइल पड्काएको पड्काएको छ। अहिले त युक्रेनको सिटी नै कब्जा गर्नु खोज्दैछ। तर पनि त्यहाँको मानिसहरू यस्तो यस्तो भिडियोहरू आएको छ, आकाशमाथि मिसाइल कुदिरहेको छ, विश्वासीहरू चर्चमा हालेलुया भनिरहेको छ। याद गर्नुहोला, एउटा मात्रै शब्द छ संसारभरि मिल्ने, त्यो चाहिँ हालेलुया हो। एउटा मात्रै वर्ड छ हालेलुया, त्यो सबैले हालेलुया भन्छ। किन भन्दाखेरि त नि त यो चाहिँ स्वर्गको शब्द हो। हालेलुया। तपाईँ नेपाली भए पनि, तपाईँ इन्डियन भए पनि, तपाईँ चाइनिज भए पनि, रसियन भए पनि, युक्रेनियन भए पनि, इन्डोनेसियन भए पनि, सिङ्गापुरियन भए पनि, नेपाली भए पनि, जे भए तापनि हालेलुया चाहिँ सबैको हालेलुया हुन्छ। हालेलुया। किनकि यो चाहिँ स्वर्गको शब्द हो। भनौँ न हालेलुया।
Jesus. अर्को एउटा प्रश्न, के तपाईँको यीशु ख्रीष्टसँग व्यक्तिगत सम्बन्ध छ? याद गर्नुहोस् मेरो विश्वासीहरू, सुन्नुहोस् है, के तपाईँको यीशु ख्रीष्टसँग व्यक्तिगत सम्बन्ध छ? आजको वचनमा सायद तपाईँलाई कराउनु मन नपर्ला, आमेन आमेन भन्नु मन नपर्ला, तर याद गर्नुहोस् के तपाईँको यीशु ख्रीष्टसँग व्यक्तिगत सम्बन्ध छ? मतलब के तपाईँले नित्य प्रार्थना गर्नुहुन्छ? के तपाईँले नित्य वचन अध्ययन गर्नुहुन्छ? के तपाईँले नित्य परमेश्वरको भय मान्नुहुन्छ? धेरै पटक हाम्रो जीवनमा व्यक्तिगत प्रार्थना हुँदैन, व्यक्तिगत वचन सङ्गति हुँदैन। हामी अरूमा डिपेन्ड भएको हुन्छौँ, हामी अरूमा डिपेन्ड भएको हुन्छौँ, हामी अरूमा डिपेन्ड भएको हुन्छौँ। बाइबलले यसो भन्छ, यदि धर्मी जनको जगै नष्ट भयो भने के ऊ बस्ला र भनेको छ। धर्मी जनको जग चाहिँ नि तपाईँको व्यक्तिगत सम्बन्ध हो यीशु ख्रीष्टसँग। हालेलुया। यदि तपाईँको व्यक्तिगत सम्बन्ध यीशु ख्रीष्टसँग गहिरो छ भने नि तपाईँको बुवाले नै प्रभुलाई छोडे पनि तपाईँले छोड्दैन,
Yes, yes.
तपाईँको पत्नीले छोडे पनि, तपाईँको बालबच्चाले छोडे पनि, किनकि तपाईँलाई थाहा हुन्छ क्या बाइबल चाहिँ सत्य हो।
Yes.
आज दुःख लाग्दो कुरा, आज कम्ती विश्वासीको मात्रै व्यक्तिगत प्रार्थनाको जीवन छ, व्यक्तिगत वचन अध्ययनको जीवन छ। अर्को प्रश्न, के तपाईँ साँच्चै विश्वास गर्नुहुन्छ यीशु ख्रीष्ट मृत्युलाई जितेर बौरी उठ्नुभएको?
Yes, I believe.
Hallelujah, hallelujah. तपाईँले सोध्नुभयो होला, पास्टर बुवा कस्तो प्रश्न सोध्नु भएको? याद गर्नुहोस्, मैले यस्तो यस्तो क्रिस्चियनलाई पनि भेटेको छु डिकनज्यू, जसले यीशु नै छैन भन्छ। यस्तो यस्तो क्रिस्चियनलाई मैले भेटेको छु जसले मलाई भनेको छ यीशु ख्रीष्टको बौरी उठेको साँच्चै हो र? भेटेको छु मैले। त्यही कारण याद गर्नुहोस् है, तपाईँ चर्चमा आउँदैमा तपाईँ क्रिस्चियन हो भन्ने होइन, तपाईँले बिलिभ गर्नुभएको छ कि छैन यीशु ख्रीष्ट चाहिँ साँच्चै नै मर्नु भएर तेस्रो दिनमा, 3 दिनपछि होइन, तेस्रो दिनमा बौरी उठ्नुभएको भनेर। पावलले यसो भनेको छ, यदि यीशु ख्रीष्ट मृत्युलाई जितेर बौरी उठ्नुभएको होइन भने हाम्रो प्रचार र तिमीहरूले गरेको विश्वास चाहिँ व्यर्थै छ। आज म तपाईँलाई बताउन चाहन्छु, संसारमा कुनै पनि मान्छे मरेर बौरी उठेन, यीशु ख्रीष्ट मात्र बौरी उठ्नुभयो।
Yes, yes, yes.
किन? किनभने उहाँ शरीरमा मानिस भएर आए तापनि उहाँ मान्छे थिएन। मृत्युले परमेश्वरलाई मार्न सक्दैन भनेको।
Yes.
Death cannot kill God.
Yes.
मृत्युले नि परमेश्वरलाई मार्न सक्दैन के। अनि यीशु ख्रीष्टले यो भन्नुभएको छ यूहन्नाको पुस्तकमा, म मेरो खुसीले मेरो प्राण त्याग दिन्छु, माधव करले होइन, म मेरो खुसीले। किन तपाईँ मर्नु पनि खुसी हुनुभयो? किनभने मैले बोनी तामाङलाई माया गर्छु, मैले कोपिलालाई माया गर्छु, मैले माधवलाई माया गर्छु, मैले सोनियालाई माया गर्छु।
Yes.
हालेलुया।
Amen.
हाम्रो प्रभुले चाहनुभएको थियो भने नि हामीलाई नि दण्ड दिनु सक्नुहुन्थ्यो, तर बाइबलले भन्छ परमेश्वरले आफ्नो प्रेम यसैमा देखाउनु भयो कि तिमीहरू पापी छँदै ख्रीष्ट हाम्रो लागि क्रुसमा मरिदिनु भयो भने झन् अहिले तिमीहरूलाई कति बढ्ता प्रेम गर्नुहुन्छ। हालेलुया, हालेलुया। भन्नुहोस् त, यीशु ख्रीष्ट मृत्युलाई जितेर पक्का बौरी उठ्नुभएको। अर्को प्रश्न, do you really believe there is even God? के तपाईँ साँच्चै विश्वास गर्नुहुन्छ त्यहाँ परमेश्वर पनि कोही छ भनेर?
Yes.
गर्नुहुन्छ नि? यदि गर्नुहुन्छ भने उहाँको वचनले भनेको कुरा मान्नुहोस्, होइन भने तपाईँले गर्नुहुन्न। यदि तपाईँ ट्रुली बिलिभ गर्नुहुन्छ there is God, how कतिवटा गड? One God. कतिवटा गड?
Only one.
One God, धेरै होइन। बाइबलले भनेको छ I am your God, म मात्रै तिमीहरूको परमेश्वर हो। जुन धेरैवटा परमेश्वर होइन है, एउटै मात्र परमेश्वर येशू ख्रीष्ट।
Yes.
हालेलुया, हालेलुया। यीशुले पनि पिता कहाँ पुग्ने बाटो धेरै छ भन्नु भएन। यीशुले यो भन्नुभयो, I am the THE अथवा द भनेर बुझ्दा पनि भयो, I am the भन्दा पनि भयो, I am the only way. म पनि भन्नु भएन, म पनि स्वर्ग जाने बाटो हो, म पनि होइन, म मात्रै।
Only Jesus.
Hallelujah. There is only one way to heaven. What is his name?
Jesus!
Jesus Christ. Only you can go heaven only through him. यदि तपाईँ मुक्ति चाहनुहुन्छ भने तपाईँ यीशु ख्रीष्टबाट मात्रै पाउनुहुन्छ। हालेलुया। फेरि पनि प्रश्न मनमा हाल्नुहोस्, के तपाईँ विश्वास गर्नुहुन्छ त्यहाँ कोही परमेश्वर हुनुहुन्छ? गर्छु पास्टर बा। यदि साँच्चै गर्नुहुन्छ भने उहाँको वचन मान्नुहोस्, किनभने गर्छु भन्नु अर्को कुरा हो, मान्नु चाहिँ अर्को कुरा हो। हालेलुया। यदि मैले फर इक्जाम्पल किरणले किरणको बाउलाई बिलिभ गर्छ भने किरणले किरणको बाउको बोलीलाई मान्छ। यो चाहिँ it's sign, यो चाहिँ एउटा प्रमाण हो। अनि आज धेरै विश्वासीहरू प्रभुको वचनलाई मान्दैन। ए कसले देखेको छ र? क्रिस्चियनहरू त यस्तो छ, कसले देखेको छ र? परमेश्वर हुनुहुन्छ, परमेश्वरले सबैको न्याय गर्नुहुन्छ। यो संसार चाहिँ नि तपाईँ 100 वर्ष बाँच्ला, लु तपाईँ 120 वर्ष बाँच्ला, म तपाईँलाई एउटा कुरा भनौँ, यो छ नि पृथ्वी, सोनिया छोरी, यो पृथ्वीको जिन्दगी चाहिँ नि त सुन्नुहोस् है, यो पृथ्वीको जिन्दगी चाहिँ नि त स्वर्गको जिन्दगीको लागि एउटा ट्रायल हो, एउटा टेस्ट हो, एउटा एक्जाम हो। को कोले बुझ्नुभयो? यो हाम्रो वास्तविक जिन्दगी यो होइन के, तर शैतानले हामीलाई यो टेम्पोररी लाइफमै अल्झाइरहेको छ। यो वास्तविक जिन्दगी यो होइन। को कोले मुभीको दिन्छ नि, त्यसलाई के भन्छ? ट्रेलर, 1 मिनटको 1.5 मिनटको, त्यो के हो त? ट्रेलर हो, त्यो फिल्म त होइन नि त, होल मुभी त। त्यसरी सुन्नुहोस्, यो संसारको जिन्दगी चाहिँ नि त हाम्रो वास्तविक जिन्दगीको अन्ली ट्रेलर हो, अन्ली ट्रायल हो। हालेलुया। लाइसेन्स निकाल्नुको लागि नि त सुरुमा ट्रायल पास गर्नुपर्छ। र धेरै मानिसहरू ट्रायलमै फेल भएको छ, सकियो, नो लाइसेन्स। हालेलुया। त्यही कारण सुन्नु होला, त्यहाँ साँच्चै नै परमेश्वर हुनुहुन्छ जसले हामीलाई देखिराख्नु भएको छ। बाइबलले भन्छ परमेश्वरको आँखा धर्मीजनमाथि लागिराख्नुहुन्छ। हालेलुया। अर्को प्रश्न, के तपाईँ बाइबल परमेश्वरको वचन हो भन्ने कुरा विश्वास गर्नुहुन्छ?
Yes, yes.
भन्नुहोस् त।
Yes, I believe.
त्यसमा किन पढ्नुहुन्न? तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँ किन पढ्नुहुन्न? मेरो तपाईँलाई क्वेसन छ, if you really believe, तपाईँ साँच्चै नै बिलिभ गर्नुहुन्छ कि बाइबल चाहिँ परमेश्वरको वचन हो भनेर भने तपाईँ किन पढ्नुहुन्न? इमान्दार भएर, अनेस्ट भएर मलाई नभन्नुहोस्, आफूले आफूलाई जाँच्नुहोस्। लास्ट टाइम तपाईँले बाइबल कहिले पल्टाउनु भयो? लास्ट टाइम I really, अनि छोडिदिनुहोस्। हामी आत्मिकी इल्युसनमा, हामी आत्मिकी भ्रममा बस्नु हुँदैन है। धेरैपटक विश्वासीहरूलाई आफ्नो चर्च ठुलो हुन्छ, आफ्नो चर्च मेगा हुन्छ, अथवा आफ्नो चर्चको नाम सबैतिर प्रख्यात भएको हुन्छ। अनि यहाँनिर सुन्नुहोस्, हामी के भन्छौँ, हाम्रो चर्च त फेथ इन गड चर्च हो, हामी त त्यो चर्चको विश्वासी हो, हाम्रो पास्टर बाबु त पास्टर बोनी तामाङ। यसले तपाईँको आत्मिक जीवनलाई केही पनि फाइदा गर्दैन। यसले तपाईँको आत्मिक जीवनलाई केही पनि फाइदा गर्दैन। यदि तपाईँले प्रभुको वचनलाई ट्रुली बिलिभ गर्नुहुन्न, अध्ययन गर्नुहुन्न, मान्नुहुन्न भने। अब्राहम र लोतको तपाईँले हेर्नुहोस् प्रकाश, अब्राहमलाई परमेश्वरले कस्तो आशिष दिएको छ, जबकि लोत चाहिँ जिन्दगीभरि कमाएको पैसा पनि बटुल्न सकेन, आफ्नो पत्नी पनि नुनको थामो भएको छ, डिस्ट्रोय भएको छ। किनभने अब्राहमको सम्बन्ध चाहिँ परमेश्वरसँग थियो, तर लोतको सम्बन्ध चाहिँ अब्राहमसँग मात्रै थियो। अब्राहमले आशिष दिने होइन। तपाईँहरूको मसँग सम्बन्ध हुनु राम्रो कुरा हो, तर मैले तपाईँलाई आशिष दिने होइन। आशिष चाहिँ माथिको पिताबाट आउँछ। आशिष जहिले पनि पिताबाट आउँछ, अनि पितासँग चाहिँ डाइरेक्ट जोडिनुहोस्। हालेलुया।
Amen. Yes.
यदि तपाईँको सम्बन्ध पितासँग गहिरो छैन भने तपाईँलाई गाह्रो पर्छ है। थाहै नपाइकन तपाईँले क्रिस्चियन लाइफमा तपाईँले डामाडोल गर्नुहुन्छ। अनि म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु है, आज बेलुका सुतेर भोलि बिहान उठ्ने बित्तिकै मान्छे आत्मिक हुन्छ? त्यसरी नै आज बेलुका सुतेर बिहान उठ्ने बित्तिकै मान्छे ब्याकसाइड पनि हुँदैन, तर बिस्तारै बिस्तारै हुँदै जान्छ। त्यही कारण आफूले आफूलाई प्रश्न सोध्नुहोस्, म कति प्रभुको वचन पढ्छु? कतिलाई चाहिँ फेरि यस्तो हुन्छ, फेरि कति चाहिँ फेरि कसरी पढ्छ भने परमप्रभु बिहान कोठाला हुन्छ, त्यसरी पनि होइन। अनि के पढे त्यो पनि उसलाई थाहा हुँदैन। म तपाईँलाई प्लिज बिन्ती गर्न चाहन्छु, प्रभुको वचनलाई अध्ययन गर्ने बानी गर्नुहोस्। यीशुले यो भनेको छ बाइबलमा, मानिस रोटीले मात्र होइन, परमेश्वरको वचनले पनि बाँच्दछ।
Yes.
मानिस रोटीले मात्रै होइन, परमेश्वरको वचनले जिउँदो हुन्छ। यो कुन मानिसको कुरा गरेको? यदि तपाईँ रोटीले मात्रै होइन भने त्यो खानाको कुरा गरेको। तपाईँ खाना नखाइकन बाँचेर देखाउनुहोस्। वचनलाई प्रकाशलाई बुझ्नुपर्छ हामीले। मानिस रोटीले होइन भनेर नि यीशुले यो बाहिरको शरीरको मानिसको कुरा गरेको होइन के। यो बाहिरको शरीरको लागि चाहिँ नि रोटी नै चाहिन्छ, यसले रोटी खानै पर्छ, मतलब खाना यसले खानै पर्छ। तर यीशुले चाहिँ नि त भित्रको स्पिरिटको कुरा गरेको, स्पिरिट आत्माको कुरा गरेको। हामी आत्मा हौ माधव, हामी आत्मा हौ जोएल, हामी शरीर होइन। शैतानले झुक्क्याउँदैछ यो शरीरै हो भनेर। अनि यो शरीरकै इच्छा, शरीरकै अभिलाषा, शरीरकै चाहना, शरीरलाई खुसी पार्दा पार्दा आत्मा खोक्रो भइसक्यो। शरीरलाई खुसी पार्दा पार्दा आत्मा खोक्रो भइसक्यो। सुन्नुहोस्, आत्मालाई चाहिँ खुवाउनु पर्ने हुन्छ। हालेलुया। बाइबलले यसो भनेको छ, यदि त्यसको कठिन अवस्थामा त्यसको आत्माले त्यसलाई साथ दिएन भने के त्यो बाँच्ला र भनेको छ। तपाईँको आत्माले तपाईँलाई साथ दिनुपर्ने हुन्छ।
Yes.
हालेलुया।
Amen.
तपाईँ आत्मामा कति बलियो हुनुहुन्छ? फर इक्जाम्पल, खाना खाने मान्छे मोटाउँछ कि नखाने मान्छे?
खाने मान्छे।
कतिले भन्छ होइन म त खाँदै खान्न, म त नखाइकन पनि मोटाउँछु, म त खाँदै खान्न, म त के खान्न, नखाइकन मोटाउँछु। मान्छे खाएरै मोटाउँछ। सुन्नुहोस्, यसरी आत्मा पनि प्रभुको वचन खाएरै मोटाउँछ।
Yes.
तपाईँ आत्मामा मोटो हुनुहोस्। हालेलुया। तपाईँ आत्मामा मोटो हुनुहोस्। भन्नुहोस् त, म आत्मामा मोटो हुन्छु।
मोटो हुनेछु।
अर्को प्रश्न, do you really believe there is a life after death?
Yes, yes.
के तपाईँ विश्वास गर्नुहुन्छ किन कि मृत्युपछि पनि अर्को जीवन छ भनेर?
Yes.
Pushpraj, के तपाईँ विश्वास गर्नुहुन्छ कि यो मृत्युपछि अर्को जीवन छ भनेर? यहाँ को कोले विश्वास गर्नुहुन्छ कि यो मृत्युपछि अर्को जीवन छ भनेर?
Yes, we believe. हामी विश्वास गर्छौँ।
गर्नुहुन्छ नि। त्यसो भने सुन्नुहोस्, यो जीवनको लागि मात्रै नजिउनुहोस्, त्यहाँको लागि जिउनुहोस्। मैले अस्ट्रेलिया छोडेँ, यहाँको लागि होइन, त्यहाँको लागि छोडेँ। यदि अहिले म अस्ट्रेलिया गएको भए नि मेरो दुई चार ठाउँमा जग्गा जमिन हुन्थ्यो। धेरै वर्ष अगाडि कुरा, 10 वर्ष हुन लागिसक्यो। दुई तिनवटा सायद मेरो बिल्डिङहरू हुन्थ्यो होला, मेरो ब्याङ्कमा टन्नै पैसा हुन्थ्यो होला। तर होइन, धन त त्यहाँ थुपार्नु पर्ने हो। यीशुले यो भन्यो, धन त्यहाँ थुपार जहाँ चोर आउँछ, जहाँ किरा पर्छ, जहाँ खिया लागेर नष्ट हुन्छ, तर धन त्यहाँ थुपार, त्यहाँ चोर पनि आउँदैन, त्यो किरा पनि लाग्दैन। हालेलुया। मेरो विश्वासीहरू, जिन्दगी खालि यहाँ मात्र होइन, जिन्दगी त यो जिन्दगी सकेको बादमा सुरु हुन्छ,
रियल जिन्दगी।
वास्तविक जिन्दगी। हालेलुया।
त्यो शरीरमा चाहिँ नि कोही पनि कालो हुँदैन है। म पनि कालो मान्छे हो, कालो अनुहारमा पनि म ह्यान्डसमै छु, तर गोरो भएको झन् ह्यान्डसम हुन्थ्यो भन्ने पनि लाग्छ मेरो त्यो। तर यहाँनिर कुरा गर्नुहोस्, मेरो अनुहारमा धेरै डन्डीफोरहरू, पिम्पल्सहरू छ, हातभरि मेरो ट्याटु छ होइन, मेरो शरीरभरि अब त्यो झगडा परेको चोटहरू छ होइन। तर याद गर्नुहोला, जब त्यो शरीर मैले धारण गर्छु नि, वाह, नो स्क्रैच, ब्लेडले काटेको no scratch, tattoo no tattoo, घाउको दागहरू सबै हराउँछ। हालेलुया। त्यो चाहिँ महिमित शरीर हो। वाह, त्यो महिमित शरीर कति राम्रो हुन्छ। चेलाहरू एउटा कोठामा बसिरहेको थियो, यीशु स्वाट्टै आइदिनु भयो भन्छ बाइबलले। डबेको ढोका बन्द थियो, ढोका के थियो? ढोका के थियो? त्यो शरीरलाई नि केले पनि छेक्दैन। हालेलुया। स्यु स्यु स्यु, आमामा कस्तो हुन्छ होला। हालेलुया। अनि यो कुरा उसले तपाईँलाई भ्रम बनाएको होइन हौ, बिब्लिकल हो। हालेलुया, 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 हालेलुया। जब त्यो शरीर हामीले धारण गर्छौँ नि, त्यो शरीरले तपाईँलाई बिमारी पार्न सक्दैन, किनकि त्यो शरीरको एन्टिबडी हाई हुन्छ क्या। त्यो शरीरको सिस्टम यति बलियो हुन्छ नि, त्यो कुनै रोग छिर्नै सक्दैन। हालेलुया, हालेलुया, हालेलुया। प्रभु यहाँनिर हेर्नुहोस्, यदि हामीले विश्वास गऱ्यौँ भने नि कुनै पनि रोगले, कुनै पनि महामारीले हामीलाई जित्नु सक्दैन। If you believe, यदि तपाईँले विश्वास गर्नुभयो भने, अनि त्यो शरीरमा चाहिँ नि त महिमा बेग्लै हुन्छ। हालेलुया। चराको शरीर हुन्छ कि हुँदैन? भन्नुहोस् त, बोल्नुहोस् न। चराको शरीर हुन्छ कि हुँदैन? बिरालोको, बाघको, लोखर्केको, भ्यागुताको, सबैको शरीर हुन्छ नि। सबैको आफ्नै आफ्नै किसिमको शरीर हुन्छ। अनि पावलले यसरी भन्छ, हो त्यसरी नै पृथ्वीको एउटा शरीर छ, स्वर्गको अर्को शरीर छ। त्यो शरीरमा चाहिँ नि झु गयो त। हालेलुया, my Jesus. त्यो दिनको हामीले प्रतीक्षा गरेका छौँ। अर्को क्वेसन छ, what if your, के यदि तपाईँको, ध्यान दिनुहोस् है, के यदि तपाईँको प्रार्थनाको उत्तर आएन भने? तपाईँले प्रार्थना गर्दा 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 आउँछ भन्दा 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 10 वर्ष बित्यो, 15 वर्ष बित्यो, 20 वर्ष बित्यो, के गर्ने? मैले कतिको लाइफबाट भूत धपाएको छु, दुष्ट आत्मा धपाएको छु, फोनदेखि नै धपाइदिएको छु। कति मान्छेले मेरो भिडियो हेरेर पनि अन्य भाषाहरू पायो, तर मेरो पनि एउटा प्रार्थनाको उत्तर दिनसम्म आएको छैन। 10 वर्ष भयो। मेरो पनि एउटा प्रार्थनाको उत्तर, जुन उत्तर मैले कसैलाई भनेको छुइनँ। पावलले भने चाहिँ मैले 3 पटक प्रार्थना गरेँ, यो काँडा निकालिदिनुहोस् भनेर। परमेश्वरले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ। यदि कुनै प्रार्थनाको उत्तर तपाईँको जीवनमा आएको छैन भने, यदि कुनै समस्या तपाईँको जीवनदेखि हट्दै हट्दैन भने नि, अब यसरी पनि प्रार्थना गर्नुहोस्, तपाईँको अनुग्रह दिनुहोस् प्रभु मलाई, ताकि यो समस्यासँग म लडेर बस्न सकौँ। हालेलुया, हालेलुया, हालेलुया। यदि तपाईँको कुनै प्रार्थनाको उत्तर आएको छैन भने म तपाईँलाई उत्साह दिन चाहन्छु, निराश नहुनुहोस्। परमेश्वरको अनुग्रह तपाईँको निम्ति पर्याप्त छ।
Yes.
तपाईँको दुर्बलतामा नै उहाँको शक्ति सिद्ध हुन्छ।
Yes, yes, yes.
हालेलुया। 10 वर्ष भयो मैले प्रार्थना गरेको यो 10 वर्षभित्र कतिजना मान्छेले मलाई तपाईँको वचन सुनेर जिन्दगी परिवर्तन भयो भन्यो। 22 वर्षसम्म क्रिस्चियन भएर प्रभुदेखि भागेको मान्छे पनि साउदी अरबबाट वाट्सएपमा मेसेज गरी गरी धन्यवाद दिँदै रुयो। कतिजना रोगी निको भयो, कतिजना दुष्ट आत्मादेखि छुटकारा भयो, तर मेरो पनि एउटा विषय स्टिल आएकै छैन। त्यसो भए के अब म यीशुलाई छोडौँ त?
No, never.
त्यसो भए के अब म प्रार्थना गर्नु बन्द गरौँ त? त्यसो भए के म अब परमेश्वरले उत्तरै दिनुहुन्न भन्ने कुरा बिलिभ गरौँ त? होइन। एक नम्बरमा यीशुलाई पनि छोड्दिनँ, दुई नम्बरमा प्रार्थना गर्नु पनि बन्द गर्दिनँ, तीन नम्बरमा परमेश्वरले उत्तर दिनुहुन्न भन्ने कुरो त बिलिभै गर्दिनँ।
Yes, yes, yes.
Hallelujah, Hallelujah, Hallelujah.
Amen. Amen.
प्रार्थना गर्नुभयो, के तपाईँको उत्तर आएन? के तपाईँको रोग निको भएन? के तपाईँको परिस्थिति कहिले पनि बदलिएन? त्यो बेला के गर्नुहुन्छ? यीशुलाई छोड्नुहुन्छ कि यीशुसँग झन् नजिक जानुहुन्छ? म तपाईँलाई बताउन चाहन्छु, तपाईँले बाइबलमा पाउनुहुन्छ एकजना उडन्ते पुत्र भने केटो, जो त्यो केटो म जतिकै बिग्रेको त थिएन, त्योभन्दा धेरै त म बिग्रेको थिएँ। त्यो उडन्ते पुत्रले बाउलाई गएर भन्छ, सुटो त भनेन होला, अब अहिलेको त त्यस्तै नै भन्छ, के हो तपाईँको दिनु पर्दैन अंश? यहुदी परम्परा अनुसार चाहिँ बाउ नमरिकन पाउँदैन, त्यही पनि जेठोले पाउँछ सुरुमा। त्यो बाउसँग अधिकार थियो दिन्न भन्ने, तर बाउ त हो, बाउले दियो। उसले सोच्यो, आयो सुटोको घरमा कति बस्नु, ल्याङ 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 काटा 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 काटा, म फ्री हुन्छु, अब म फ्री हुन्छु, म इन्जोय गर्छु, नाच्छु, म होइन डिस्कोमा जान्छु। उसले धेरै कुरा सोच्यो, उसले पुरा इन्जोय सोच्यो लाइफ। तर थाहा थिएन बाउको घरमा चाहिँ फ्रीमा खानु पाइन्छ, काकाकोमा चाहिँ पाइँदैन, मामाकोमा चाहिँ पाइँदैन, भान्जाकोमा पाइँदैन। उसलाई थाहा थिएन। उसले सोच्यो दामी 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 दामी, अझै दामी हुन्छ। तर बाइबलले भन्छ दामी भएन, बिग्रिँदै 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 बतबुङ्ग भयो। अब तपाईँलाई लाग्छ होला त्यसो भए किन त्यो बाउले उसलाई रोकेन त? त्यो छोरा पो सानो थियो, त्यो छोरा पो कलिलो थियो, बाउले सबै कुरो जान्दो थियो नि। परमेश्वरले कुनै पनि मान्छेको अधिकारमा नि नियन्त्रण गर्दैन। जाने हो जाऊ, गयो, अवस्था बिग्रियो, बाउलाई सम्झ्यो, तेरि यार म यहाँ सुँगुरको चारो खाने अवस्था भइसक्यो मेरो। मैले तपाईँलाई भने नि, घरको बाउ र आमाले मात्रै मरियम खाकी खा खाकी खा खाकी खा भन्छ, बाहिरको मान्छेले नि खान्छु भन्दा पनि दिँदैन। तपाईँलाई थाहा छ नि, तपाईँको बाउ हो, तपाईँको आमा हो, तपाईँलाई कराउँछ, तपाईँलाई हर्काउँछ, तपाईँलाई गाली गर्छ। यहाँ सुन्नुहोस्, एउटा कुरो तपाईँलाई बताउन चाहन्छु। मान्छे दुई किसिमको हुन्छ। एउटा मान्छेले तपाईँलाई गाली मात्रै गर्छ, त्यो तपाईँको मान्छे होइन, त्यसले तपाईँलाई घृणा गर्छ। अर्को मान्छेले तपाईँलाई माया गर्छ। एउटा मान्छेले तपाईँलाई गाली कहिले गर्दैन, चिल्लो मात्रै बोल्छ, त्यो पनि तपाईँको मान्छे होइन। तर यदि कुनै मान्छेले तपाईँलाई गाली पनि गर्छ, तपाईँलाई माया पनि गर्छ भने त्यो तपाईँको मान्छे हो।
Yes, yes.
तर चिल्लो मात्रै बोल्छ, त्यो तपाईँको मान्छे होइन। गाली मात्रै गर्छ, त्यो पनि तपाईँको मान्छे होइन। संसारमा आफ्नो बाउ र आमाले मात्रै गाली पनि गर्छ, माया पनि गर्छ, परेको खण्डमा लपेटा पनि लाउँछ, किनकि माया गर्छ। हालेलुया। त्यो उडन्ते पुत्र गयो, उसले सोचेको थियो अब राम्रो हुन्छ, बबाल गरिदिन्छु, हरेप गरिदिन्छु, भएन, वर्स वर्स सिचुएसन सिचुएसन परिस्थिति बिग्रियो बिग्रियो। उसले हेर्छ, सोध्छ, बाबुको घरमा टन्नै खानु थियो, फ्रीमा खानु पाएको थियो, मैले के गर्ने, नोकरले त यति मिठो मिठो खानेकुरा खाइदिन्थ्यो। सुन्नुहोस्, जब ऊ गयो नि, उसको बाउले उसलाई नि परैबाट चिन्यो, बाउ हो नि त, चिन्छ। अनि यो बाउ चाहिँ स्वर्गको बाउको कुरा गरेको, स्वर्गको बाउले तपाईँलाई चिन्छ।
Yes. He knows my name.
पर्खेर बसिरहेको थियो कहिले यो आउँछ भनेर। थाहा छ त्यो बाउले के भनेको छ, ए हे यो मेरो छोरो मरेको थियो, मरेको थियो भने कसरी जिउँदो भएर आयो त? परमेश्वर पिताबाट अलग भएर जानु नै मर्नु हो।
जब तपाईँ परमेश्वरदेखि अलग भएर जानुहुन्छ नि, तपाईँ मर्न सुरु गर्नुहुन्छ। यो मेरो छोरो मरेको थियो, यो जिउँदो भयो, यसको लागि के गर, पालेको सबैभन्दा राम्रो मोटो पशु काटिदेऊ, यसको हातमा औँठी लगाइदेऊ, यसलाई राम्रो वस्त्र लगाइदेऊ। सुन्नुहोस्, त्यो पालेको मोटो पशु भोजनको कुरा होइन, त्यो थुमा यीशु हो। त्यो औँठी त्यो यीशुले दिएको औँठी हो, किनकि यीशुले चाहिँ हामीसँग विवाह गर्छ, हामी उहाँको दुलही हो। त्यो औँठी चाहिँ इङ्गेजमेन्टको औँठी हो। हालेलुया। अनि त्यो राम्रो लुगा चाहिँ नि त त्यो यीशुले दिएको धार्मिकताको वस्त्र हो। हालेलुया। पिता पनि रेडी थियो उडन्ते पुत्रलाई स्वीकार गर्नुको लागि, यीशु पनि रेडी हुनुहुन्थ्यो। तर यहाँनिर सुन्नुहोस् है फेरि नि, पिता रेडी हुँदा हुँदै पनि, यीशु रेडी हुँदा हुँदै पनि नि उसको सिचुएसन बदलेको थिएन। तर जब ऊ आफै रेडी भयो नि, म जान्छु फर्केर, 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 म जान्छु फर्केर। हालेलुया, हालेलुया। मेरो विश्वासीहरू पितासँग, पुत्रसँग, परमेश्वरसँग, यीशु ख्रीष्टसँग तपाईँको जीवनलाई बदल्ने सामर्थ्य छ। हालेलुया। तर तपाईँले चाहिँ नि त्यो गीत गाउँदै फर्किनुहोस् बरु, मेरो पनि छ एउटा घर, मेरो बबुवाको घर भन्दै। Hallelujah, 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 hallelujah. अब अन्तिम कुरा म बताउन चाहन्छु, सुन्नुहोस्। जिन्दगीमा तपाईँले चुज बिट्विन छान्नुपर्ने हुन्छ। भन्नुहोस् त, मैले छान्नु पर्ने हुन्छ, मैले छान्नु पर्ने हुन्छ। Choose between good and God. अनि के भनेको, गुड हो कि गड हो? Every good things is not from God. सबै असल थोक त्रिजा परमेश्वरबाट हुँदैन। Every good things is not godly things. त्यो नखानु भनेको फल चाहिँ नि त हेर्नुमा के थियो? असल र सुन्दर थियो, गुड थियो, तर गड थिएन। हालेलुया। गुड थियो, गड थिएन। त्यो केटी के साह्रो ब्युटिफुल हौ, त्यो केटो के साह्रो ह्यान्डसम हौ भनेर विवाह गर्नुभन्दा अगाडि नै व्यभिचार गर्नुहुन्छ भने तपाईँलाई गुड नै लाग्ला, त्यो बहिनी, त्यो भाइ तपाईँलाई गुड लाग्ला, तर गड चाहिँ होइन। Every good things is not from God. Brown sugar मलाई पनि गुड लाग्थ्यो, हामी त भन्ने पनि गर्थ्यौँ, के हो पाठ आज तिमी गुडमा छौ त यार। गुड भनेको चाहिँ नि त ओभर चार्जमा भनेको क्या। गुडमा थियो बोली तामाङ 25 वर्षसम्म गुडमा थियो होइन निमा, थाहा छ त मेरो गाउँमा कसले मलाई छुन्थ्यो र सबैले दाइ तपाईँ त ओभर गुड छ दाइ, आज तपाईँ गुडमा हो क्या भन्थ्यो। गुडमा भएर खतम हुँदै गयो, त जब गडमा भयो नि गुड होइन बेस्ट हुँदै गयो। हालेलुया, हालेलुया, हालेलुया। त्यही कारण सुन्नुहोस् मेरो विश्वासी, सबै गुड थिङ्स गड थिङ्स हुँदैन। हालेलुया। सबै गुड थिङ्स गड थिङ्स हुँदैन। विवाह भएको पुरुषहरू पर स्त्रीसँग लाग्नु चाहिँ तपाईँलाई गुड लाग्ला, तर गड चाहिँ होइन। अनि विवाह बिनै सेक्स सम्बन्ध राख्नु तपाईँलाई गुड लाग्ला, गड चाहिँ होइन। योसेफ हेर्नुमा सुन्दर थियो भन्छ बाइबलले, ह्यान्डसम थियो, मभन्दा ह्यान्डसम थियो, सकेको नि अब। हालेलुया, हालेलुया, हालेलुया। एउटा गीत छ नि, म त के राम्री छु र उही मायाको हेराइ नै राम्रो भनेर होइन, तर म त राम्रै छु जस्तो लाग्छ आफूलाई आफूलाई। अब किनभने मेरो पत्नी त्यतिको राम्री छ, अनि उसले मलाई मसँग विवाह गर्नु आए त राम्रै भएर त आयो होला त होइन। हालेलुया, प्रभुलाई महिमा भएको होस्। योसेफ हेर्नुमा सुन्दर थियो क्या मेरो, यसो ह्यान्डसम, ऊ एकदमै ह्यान्डसम थियो होइन। अनि पोतिफरको पत्नीलाई पनि ह्यान्डसम देखेर गाह्रो भयो क्या। कतिपल्ट मान्छेहरूले जोसेफ प्रिस्टले भनेको कतिवटा पास्टरहरूले भन्छ अरे क्या, म त व्यभिचार कहिले पनि गर्दिनँ भनेर। अनि जोसेफ प्रिस्टले भन्नुहुन्थ्यो क्या, उनीहरूको अनुहार यस्तो छ, उनीहरूको अनुहार यस्तो छ नि, कसले पनि गर्नै चाहँदैन भन्थ्यो क्या। त्यही कारण यहाँ गर्नुहोस् है, मैले भनेको होइन, बाइबलले भनेको। योसेफ हेर्नुमा ह्यान्डसम थियो, अनि पोतिफरको पत्नीले मन परायो, उसले खुल्लाम खुल्ला have sex with me, मसँग यौन सम्बन्ध राख भनेछ। थाहा छ योसेफले के भनेको छ? अब मेरो मालिकले देख्यो भने के भन्ला नि, समाजले के भन्ला नि भनेर, तपाईँसँग व्यभिचार गरेर मैले कसरी परमेश्वरको विरुद्धमा पाप गर्ने? हालेलुया। तपाईँसँग व्यभिचार गरेर मतलब भएन, मालिकले थाहा पाउँदैन कि थाहा नपाउला। तपाईँ यति साह्रो गेम खेल्ने कि सायद थाहा पनि पाउँदैन होला। चतुर थियो पोतिफरको पत्नी। योसेफले स्टोरीले कुरा गर्यो, तपाईँको पतिले थाहा पाउँछ कि पाउँदैन मलाई मतलब भएन, समाजले थाहा पाउँछ कि पाउँदैन मलाई मतलब भएन, तर मलाई यो कुरा थाहा छ जुन कुरा तपाईँलाई थाहा छैन, परमेश्वरलाई सबै कुरा थाहा हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। सो सुन्नुहोस्, good and God, choose between good and God. फेरि गुड एन्ड गड। कहिले काहीँले हातमा स्यामसङको मोबाइल बोकेको बेलामा नि अरूको हातमा आइफोन देख्दाखेरि नि ठगेरै चोरेरै पनि मन लाग्छ। तर याद गर्नुहोस्, गड होइन, गुड हो। अस्ति सोनिया छोरीको घरमा हामी गएको थियौँ, कति राम्रो कुरा उहाँले भन्यो, पास्टर बाउ ऋण खोजेर देखाउनु भन्दा चाहिँ बरु भोकै बस्छु भन्यो। यो परिपक्वता हो, यसलाई परिपक्वता भनिन्छ। धेरै पटक हाम्रो मानिसहरू नि ज्ञानको कमीले गर्दा नष्ट भयो भने बाइबलले, धेरै पटक हाम्रो विश्वासहरू नि ऋणमा नि त्यसै परेको हो र, सोअप गर्ने बानी भएर, देखाउने बानी भएर। इन्कम छ 5,000, इन्कम भन्दा दिन कम भएपछि कहाँ हुन्छ हौ? भन्नुहोस् त, तपाईँहरू भन्नुहोस् न, इन्कम भन्दा दिन कम भएर त हुँदैन त नि। तपाईँको इन्कम 20,000 छ भने तपाईँले 5,000को खर्च गर्नुहोस् न, अनि सेभ गर्नुहोस् न 15,000। तपाईँको इन्कम 20,000 छ, तपाईँले 50,000को छलाङ मार्नुहुन्छ, सकियो। अनि अन्तिममा प्रार्थना मैले गर्नुपर्ने हुन्छ। ऋणको आत्मा हटिजा भनेर, ऋणको आत्मा होइन, सोभ गर्ने आत्मा, घाँटी हेरेर हात निल्नु नसक्ने आत्मा, घाँटी हेरेर पनि हात निल्नु पर्ने हुन्छ कहिलेकाहीँ। हालेलुया। सो सुन्नुहोस्, ऋणको आत्मा हटिजा भन्दिनँ, अज्ञानको आत्मा गइजा भन्छु, देखाउनु पर्ने आत्मा गइजा भन्छु।
Yes, अज्ञानताको।
हामी संसारको बाटोमा हिँडेको छु, देखासिकी गर्नु मनपर्छ। बाइबलले यसो भनेको छ, कसलाई थाहा छ? परमेश्वरको देखासिकी गर्ने गर। एक वर्ष अगाडि भन्दा एक अहिले तपाईँ कतिको यीशु ख्रिस्ट जस्तो बन्नुभएको छ? हालेलुया, हालेलुया, हालेलुया। भन्नुहोस् त, म प्रभुमा असल विश्वासी हुन्छु। गुड कुरा होइन, गड कुरा। गुड कुरा होइन, गड कुरा चाहन्छु। प्रभु येशू धन्यवाद, मलाई ज्ञानको आत्माले भर्नुभएको लागि येशूको नाममा आमेन, आमेन।